त्यसो भिडियो पनि आज अहिले यो त्यसो भने पनि हामी यो यसो ओलम्पिक पार्कमै छौँ, जहाँ यसरी सरसफाइदेखि लिएर विविध कुराहरू समेटेको हामीले भेट्छौँ है, जसले गर्दा मानिसहरूलाई आकर्षण पनि गरेको छ भने यहाँका मानिसहरू मन पराउनु मात्रै आर्थिक लाभहरू होटल व्यवसायहरू पनि राम्रो फस्टाएको हामीले पाउँछौँ। यहाँ केही गर्नुपर्छ भन्ने यहाँका मानिसहरूमा हामीले देख्छौँ है। सरसफाइ हेरौँ, संरचना विकास हेरौँ। यो माटो पनि टनेलहरूबाट र केही एक भूभाग र कतिपय माटोहरू चाहिँ टनेल खनेर रेलका टनेलहरूबाट चाहिँ ल्याएको हामीले भेट्छौँ, यहाँ देख्छौँ। त्यसरी बनाइएको रहेछ यो। यो सयौँ वर्षसम्मको लागि मध्यनजर गरेर बनाएको हामीले भेट्छौँ यहाँ यसरी। यी सबै रात्रि व्यवसायको लागि राखिएका गाडी यो हो। बेलुका चाहिँ बारहरू चलाउने ओर्ने, यहाँ पर्यटकहरू बेलुका आउने, मन पराउनु राति बस्नेहरू हुन्छन्, तिनीहरूको लागि राखिएका यो साना यिनीहरू भए। अनि होटल व्यवसाय पनि त्यत्तिकै छ। यहाँ खासै अहिले चहलपहल देखिँदैन, तापनि यस्तो यसरी हामीले देख्न सक्छौँ। हामी अहिले ओलम्पिक पार्कमै छौँ। यसरी आफ्नो आफ्नो उसमा चाहिँ बनाएका छौँ। यसरी हामीले देख्न घुम्न सक्छौँ है। ओलम्पिक पार्कहरू स्टेडियमको छेउमा रहेको यो बारहरू भयो, रेस्टुरेन्टहरू भयो। अनि यहाँ चाहिँ निर्माण हुँदै गएर मेन्टेनेन्स हुँदै गरेको पनि हामीले भेट्छौँ। यतापट्टि अहिले हामी उता देखाएको थिएन, अहिले यतापट्टि आएको छ हामी। यहाँ चाहिँ मेन्टेनेन्स गर्दैछ यो ओलम्पिक, अब हुने ओलम्पिकको लागि 22को लागि युरोपियन ओलम्पिक हुँदैछ गेम, म्युनिख सहरमा रहेको यो। सुन्दरता सबैले समेटेको छ भने आकर्षण गर्नको लागि विभिन्न संरचना निर्माण गरेको हामीले पाउँछौँ है। यसलाई हामी टुक्रा टुक्रा गरेर केही एउटै भिडियोमा हामीले गर्ने टाइम लाग्ने भनेर हामी टुक्रा टुक्रा गरेर चाहिँ देखाइरहेको छु मैले।